आदिकालदेखि यहाँ कुखुरा र बङ्गुर पाल्ने गरिँदैन। हामी के गर्छौँ भने अहिले व्यवसाय गर्ने, म यो कुखुरा फार्म चलाउँछु भन्यो भने हामी कुखुरा फार्म चलाउनको लागि व्यवसाय दर्ता गर्न चाहिँ दिँदैनौँ हामी।
पाल्नै हुँदैन, पाल्दाखेरि अप्ठ्यारो पर्छ भन्ने त जग्गा धनीहरूले भन्नु पर्थ्यो। हुन्छ, अरूले पालेको छ तपाईँले किन नहुनु भनेर चाहिँ भन्नुभएको हुनाले मात्र गरेको, नभए हामी त्यसरी कसैको पनि धर्मसँग सम्बन्धित त्यस्तो खालको गलत काम त गरेर हिँड्नुपर्ने त स्थिति आउँदैन थियो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हामीले यस गाउँमा सुन्यौँ कि कुखुरा र सुँगुरको मासु खान र पाल्न सहित मनाइ छ, के यो सत्य हो?
अब यो सत्य कुरा नै हो तपाईँले सोध्नुभएको कुरा।
हजुर।
यो धेरै परम्परादेखि यो आदिकालदेखि यहाँ कुखुरा र बङ्गुर पाल्ने गरिँदैन। यस कारणले अहिले भइराखेको अवस्था यही हो अहिले पनि।
स्थानीयले भन्नुभएको छ कि हामीले धेरै वर्षपछि हाम्रो पुर्खादेखि नै यहाँ कुखुरा र सुँगुरको मासु पाल्न र लसुन पनि खान सबै मनाइ छ। अहिले बाहिरबाट आएर मान्छेले यहाँ कुखुराको फार्म खोलेको छ भन्नुभएको छ।
हजुर,
यो कस्तो हो, के हो, अलिकति बताइदिनु न।
अब यो जग्गा बालमा दिने, अब किसानहरूले जग्गा बालमा दिँदाखेरि उहाँहरू व्यक्तिगत रूपमा समन्वय सहमति गरेर उहाँहरूले जग्गा बालमा दिनुहुन्छ। अनि त्यसपछि उहाँहरूले के गरिराखेछ भने वडा कार्यालयसँग जानकारी नलिकन गरेको चाहिँ यो कुरासँग वडा कार्यालयको कुरा भएन। तर हामी के गर्छौँ भने अहिले व्यवसाय गर्ने, म यो कुखुरा फार्म चलाउँछु भन्यो भने हामी कुखुरा फार्म चलाउनको लागि व्यवसाय दर्ता गर्न चाहिँ दिँदैनौँ हामी। किनभने यो परम्परा र यहाँको संस्कृतिलाई निरन्तरता दिनुपर्ने यो चाहिँ यो आवश्यकता पनि छ। त्यस कारणले गर्दाखेरि हामी अहिले दिइराखेको छैन। अहिले जुन जुनले पालेको छौँ भनेर तपाईँहरूले सुन्नु भएको छ, यो विषयमा यहाँको स्थानीय गुठी देवगुठीको पनि एउटा डेलिगेसन भइसकेपछि हामीले सबैलाई जो जसले तपाईँहरूले पाल्नु भएको छ यो चाहिँ अब हटाउनु होला, यो काम चाहिँ खोकनामा नगरिदिनुहोस्, खोकना क्षेत्रमा नगर्नुहोस्। सुँगुर र बङ्गुर तपाईँहरूलाई पाल्नु आवश्यक छ भने तपाईँको व्यवसाय सञ्चालन गर्ने हो भने अन्यत्र गएर गर्नुहोस्। त्यो बाहेक हाँसको काम चाहिँ गर्न सकिन्छ, कृषि गर्दा राम्रो हुन्छ, अब गाई भैँसी पाल्न सकिन्छ, यो सबैको लागि तपाईँहरूलाई दिन सकिन्छ। तर कुखुरा र बङ्गुरको लागि हामी दिन सकिँदैन भनेर हामी निरीक्षण पनि गरेका छौँ। त्यो अनुसार उहाँहरूलाई जानकारी पनि दिएका छौँ हामीले।
जस्तै सरकारले भनेको छ कि कसैको पनि धर्म संस्कृतिमा आँच आउने काम गर्नु हुँदैन र यसको संरक्षण गर्नुपर्छ भनेर सरकारै आफै पनि लागिराखेको छ।
हजुर,
त्यो हुँदाहुँदै पनि यहाँ विगत 5-6 महिनादेखि कुखुरा पालन छ भन्ने हामीले सुन्यौँ र स्थानीय बासिन्दाहरूले पनि भन्नुभएको छ उहाँलाई यो रोक्नुपर्छ भन्दै उहाँ पनि कदम चाल्दै हुनुहुन्छ। सरकारी पक्षबाट अब के हुन्छ?
होइन, त्यसको कदम त हामीले सुरुवात गरिसक्यौँ नि त, उहाँहरूलाई अनुगमन गरिसकेको छौँ। यो चाहिँ तपाईँहरूले नगर्नुहोस्, अन्यत्र गर्नुहोस् भनेर सूचना प्रवाह भइसकेको छ। र कतिले गरेको छ त्यो गर्नेहरूलाई पनि अब आइन्दादेखि म यो कुखुराको थप कार्य चाहिँ अगाडि बढाउन्न भनेर हामीले बोन गराएका छौँ त्यसलाई हटाउनको लागि।
जस्तै एउटा कौतूहलताको विषय के हो भन्दाखेरि वडा अध्यक्षज्यूले चाहिँ बङ्गुरको कुखुराको मासु खानुहुन्छ कि हुँदैन भन्ने कुरा हो।
होइन, मेरो घरमा त अब कुखुरा र बङ्गुर चल्दैन।
हजुरले खानुहुन्छ?
मैले त्यहाँ घरमा गएर खान पनि मिल्दैन।
ए
मलाई चाहिँ अब मेरो अहिले पनि मेरो घरमा अब मेरो आमा हुनुहुन्छ, हाम्रो आफ्नै तरिकाको पूजापाठ हुन्छ होइन, संस्कृति, त्यो भए पनि हाम्रो घरमा चाहिँ भित्राउँदैन।
स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हामीले सुनेका थियौँ कि विशेष गरी यो गाउँमा कुखुरा सुँगुर को मासु खान पनि पाल्न पनि मनाइ छ भनेर सुनेका थियौँ। तपाईँले यहाँ कुखुरा फार्म खोल्नु भएको रहेछ, के कसरी खोल्नुभयो सर, अलिकति बताइदिनु जानकारी।
हजुर, यो अब हामीले खास कुखुरा पाल्नलाई भनेर कृषि फर्मसँग सम्बन्धित काम गर्नलाई भनेर चाहिँ हामीले 2-4 महिना 6 महिना अगाडिदेखि नै यसको लागि जग्गा चाहिँ खोजेर उसमा थियौँ। अब खोज्ने क्रममा चाहिँ यहाँ एकजना भाइले चाहिँ कृषिको काम गरेको जग्गा छ, तपाईँहरू गर्नुहुन्छ भने यहाँ जग्गा छ भनेर देखाइदियो। अब देखाएर आएर हेर्दाखेरि हामीले हाम्रो लागि कृषिसँग सम्बन्धित कामहरू गर्नका लागि उपयुक्त देखेको हुनाले चाहिँ अब यो जमिन हामीले उ गरेको लिएर भाडामा लिएर गरेर चलाउनु खोजेको। अब यसमा हामीले हाम्रो अब बाख्रा, अब पछि अलिक गाई पनि उ छ होइन, अनि कुखुरा सबै गर्ने विचारले हामीले तरकारी सबै गर्ने विचारले गरेको।
अब खास चाहिँ अब यहाँ चाहिँ यो खोकना को ठाउँमा चाहिँ कुखुरा र बङ्गुर चाहिँ अलिकति पाल्नलाई चाहिँ अलिकति पहिलेदेखिको उहाँहरूको चाहिँ चलन रहेनछ। यो विषयमा हामीलाई जानकारी भएन। अब पछि मात्र जानकारी भएको हुनाले चाहिँ अब हामीलाई यो विषयमा अहिले हामीले सबै अब कुखुराको सबै बनाइसकेको हुनाले चाहिँ अब हामीलाई अस्ति एक दुईजना खोकनावासीहरू आएर उहाँहरूले हामीलाई जानकारी चाहिँ दिनुभएको थियो, यसरी तपाईँहरूले पाल्नु हुँदैन थियो भन्ने कुरा गर्नुभएको थियो। अब हामीले त अब थाहा नभएर गरेको हो, अब थाहा भएको भए चाहिँ यो विषयमा हामी गर्ने थिएनौँ भनेर भनेको थिएँ। यही हो खास कुरा।
जसै स्थानीय बासिन्दाले भन्नुभएको छ कि अघि पनि हामीले कुराकानी गऱ्यौँ, हाम्रो धर्म संस्कृतिमा अलिकति उहाँले आँच आउने काम गर्नुभयो भन्नुभएको छ। तपाईँले भन्नुभएको छ मलाई जानकारी भएको छैन भनेर। यो जग्गा कसको? तपाईँलाई यो जग्गा त स्थानीय बासिन्दाको नै होला। तपाईँलाई उहाँले यो जग्गा भाडामा लिँदाखेरि केही भन्नुभएको थियो कि थिएन?
यो हामीले सुरुमै जग्गा जसले अर्को विनोद नेपाली भन्नेले चलाइरहेको थियो, उहाँले कृषिको काम मतलब तरकारी खेतीहरू गरिरहनु भएको थियो। उहाँले के भन्नुभयो थियो, मेरो जग्गा भाडामा लिएर मैले चलाइरहेको छु, मेरो जग्गाको ऊहरू टहरा त्यसमा बसेको ऊहरू सामानहरू बिक्रीमा छ भन्नुभएको थियो। हामीले यसो हेर्दाखेरि जमिन हामीलाई ठिक लागेको हुनाले चाहिँ हामीले उहाँलाई भन्यो, हामीले चाहिँ कुखुरा फार्मको लागि बाख्रा फार्म, गाई फार्म यो समय त्यो तिनवटा गर्न लागि भनेर लिने हो। तपाईँहरूले पहिला कुरा गर्नुहोस् जग्गाधनीसँग, उहाँहरूले कुरा गरेर हुन्छ भन्नुभयो भने हामी कुरा अगाडि बढाउँछौँ भन्दाखेरि त्यो विनोद नेपालीजीले चाहिँ हुन्छ म कुरा राख्छु जग्गाधनीसँग भन्नुभएको थियो। जग्गाधनीलाई हामीले कृषिसँग सम्बन्धित काम गर्ने भनेर त्यसमा अब गाई, बाख्रा, कुखुरा र तरकारी यो चारवटा गर्ने कुरा नै हामीले सुनाएको थियौँ उहाँहरूलाई। उहाँहरूको भनाइ चाहिँ के थियो भने अब पहिला चाहिँ हाम्रो यो यस एरियामा चाहिँ अब कुखुरा पाल्नलाई चाहिँ अलिकति अप्ठ्यारो थियो, अब अहिले त अरूहरूले नै पालेको हुनाले चाहिँ तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो हुँदैन, तपाईँहरूले पनि पाल्दा हुन्छ भन्नुभयो जग्गाधनीहरूले। भनिसकेपछि चाहिँ हामीले त्यसपछि सुरु गरेको हौँ। अब सुरु त गऱ्यौँ, तर पछि आएर अब फेरि अब यो खोकना समाजको अब अगुवाई मान्छेहरू दुई चारजना आएर भन्नुभयो मलाई, तपाईँहरूले यसरी हाम्रो उसमा चाहिँ गर्नुभयो भनेर भन्नु। अनि मैले चाहिँ भने सर अब यसरी हामीलाई यो विषयमा चाहिँ जानकारी नै थिएन होइन, पाल्नै हुँदैन, पाल्दाखेरि अप्ठ्यारो पर्छ भन्ने त जग्गा धनीहरूले भन्नु पर्थ्यो होइन, तपाईँले हुँदैन भनेर। हामीलाई अब यसरी उहाँहरूले हुन्छ अरूले पालेको छ तपाईँले किन नहुनु भनेर चाहिँ भन्नुभएको हुनाले मात्र गरेको, नभए हामी त यसरी कसैको पनि धर्मसँग सम्बन्धित त्यस्तो खालको गलत काम त गरेर हिँड्नुपर्ने त स्थिति आउँदैन थियो। यो चाहिँ अन्जानबस भएको हो। अब यति हो खास।
जस्तै हामीले स्थानीय निकायको सरकार वडा अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ, उहाँले भन्नुभएको छ कि हाम्रो अनुमति बिना त्यहाँ खोलिएको छ भन्नुभएको छ।
हजुर,
हामीले अनुगमन गर्नेछौँ, हाम्रो अनुमति बिना खोलिएको छ भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ, अनुमति बिना खोलिएको हो कि या अनुमति लिएर खोल्नुभएको?
अनुमति यस्तो हुँदो रहेछ, यो कृषि फर्म सम्बन्धी के हुँदो रहेछ भने हामीले प्यान र कम्पनी रजिस्टर कार्यालयमा हामीलाई म भन्दैछु, हामीले सुरुमा दर्ता गऱ्यौँ, हामीले कम्पनी रजिस्टर कार्यालय र प्यानमा दर्ता गरिसकेपछि हामीले यहाँ सुरु गऱ्यौँ, हामीले अब जानकारी वडामा दिने भनेर भन्यो।
तपाईँले जानकारी गराउनु भएको थियो कि थिएन वडा अध्यक्षले?
त्यसपछि के भयो भने हामीले काम सुरु गर्दा गर्दा दुई चार दिनपछि वडा समितिको सदस्यहरू आउनुभएको थियो। उहाँहरूले के भन्नुभयो भने तपाईँले यो चाहिँ दर्ता गरेर काम गर्नुहोस् भन्नुभयो। अनि दर्ताको लागि के के चाहिन्छ भन्दाले उहाँले यसो चिज चाहिन्छ, आउनुहोस् दर्ता गर्नुहोस्, दर्ता गरेर गर्नुभयो भने राम्रो हुन्छ भन्नुभएको थियो। अनि हुन्छ मैले भनेर त्यसपछि के भयो भने हाम्रो जुन यो फर्मको चाहिँ सञ्चालक बाहिर जानुभएको थियो। अनि त्यो विषयमा अलिकति उहाँको नागरिकता र ऊहरू फोटोकपीहरू नमिलेको हुनाले चाहिँ अलिकति टाइम लाग्यो। पछि दर्ता गर्न जाँदा कोसिस गर्दाखेरि चाहिँ मैले दुई तिनचोटि जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने अलिकति अप्ठ्यारो छ यहाँ दर्ता गर्न चाहिँ कुखुरा फर्महरू यो ऊ चाहिँ उहाँले भन्नुभयो। तर हामीले चाहिँ के भन्यो भने अब हामीले अब सुरु चाहिँ गरिसक्यौँ, अब हामीलाई यो विषयमा अलिकति जानकारी भएन, ल ठिक छ एकचोटि सुरु गर्नुभयो, अर्कोचोटिलाई चाहिँ यो नगर्नु भनेर जानकारी।
भनेपछि यहाँ तपाईँले सुरु गरिसकेपछि जानकारी दिनुभएको,
उहाँहरूले पनि यहीँ आउनुभयो त, फिल्डमै आउनुभएको थियो, वडाको सदस्यज्यूहरू पनि फिल्डमै आएर मतलब तपाईँहरूले दर्ता चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले नै भन्नुभएको मलाई।
यहाँ फिल्डमा आउँदाखेरि त यो फर्म खुलेको थियो कि थिएन?
भर्खर सुरु हुँदै थियो
भर्खर सुरु हुँदाखेरि पनि वडा कार्यालयमा सम्झौता भयो, तपाईँको बिचमा आएपछि के के भयो, के के कुरा भयो त्यो सहमति जुन तपाईँले भन्नुभयो,
त्यो, त्यसपछि त्यतिखेर बन्न मात्र सुरु थियो।
किन भन्दाखेरि वडा अध्यक्षलाई पनि थाहा होला यहाँको धर्म संस्कृतिले पनि मान्दैन यो कुरा, यहाँ कुखुरा पालन गर्न दिँदैन भन्ने वडा कार्यालय पनि जानकारी थियो होला, किनकि उहाँ पनि यहाँकै बासिन्दा हो।
तपाईँहरूबिच त के आपसी सम्झौता भएको होला?
होइन, त्यस्तो चाहिँ केही पनि भएको छैन। वडा समितिमा वडा अध्यक्षसँग चाहिँ मेरो त्यस्तो बिना ऊ चाहिँ भएको होइन। पछि अस्ति अलिक दिन अगाडि चाहिँ उहाँले मलाई बोलाउनु भयो, तपाईँ आएर यसरी कुरा गर्नुपर्छ, तपाईँहरूले चाहिँ यसरी गर्नुभयो, दर्ता गर्न अरू जस्तो अरू चिज दर्ता गर्न चाहिँ सहिलो छ, यो चाहिँ तपाईँहरूलाई दर्ता गर्न गाह्रो छ उहाँले मलाई भन्नुभयो। अनि मैले सर मैले त अब खोलिसकेँ, मैले दर्ता चाहिँ गर्न खोजेको हो, मलाई चाहिँ अब यो दर्ता गरेर प्रक्रियामै जानलाई मैले पनि खोजेको हो, मलाई किन दर्ता गर्न, मेरो अरूमा दर्ता छ भने वडामा दर्ता गर्न मलाई त अप्ठ्यारो त होइन, अब तपाईँहरूको प्रोसेस के छ मलाई उ गरिदिनुहोस् भन्दाखेरि उहाँले के भन्यो भने यसरी हाम्रो यहाँ चाहिँ अलि अप्ठ्यारो छ दर्ता गर्नलाई, यसमा चाहिँ समाजको अलिकति मुचुल्का उठाएर गर्नुपर्ने हुन्छ, त्यो भएको हुनाले अलिक गाह्रो छ, ल ठिक छ तपाईँले योपालि अब गरिहाल्नु भयो भने अर्कोचोटिदेखि चाहिँ नगर्नुहोस्, त्यो हिसाबले म दर्ता गरिदिन्छु भनेर भन्नुभयो।
अर्कोचोटि भनेपछि कहिलेसम्म हुनुहुन्छ यहाँ, कहिलेसम्म छोड्नुहुन्छ?
मैले उहाँलाई के भने मैले 1.5 वर्षको मेरो लामो टाइम लाग्छ, मेरो चाहिँ यसरी अन्डा पार्ने कुखुराको ऊ हो, यो चाहिँ अब अलिकति लामो समय हुन्छ, त्यसपछि अर्कोचोटिदेखिको चाहिँ म गर्दिनँ, यसमा अरू व्यवसाय गर्छु भनेर चाहिँ मैले उहाँलाई
जस्तो कि अब भनेपछि तपाईँले यो फार्म हाउस छोडेर जाँदै हुनुहुन्छ
होइन अब छोडेर जाने भन्दा पनि यस्तो यत्रो लगानी गरिसकेपछि मलाई पनि अब असर गर्छ होइन, त्यत्रो ठुलो उ गरिसकेपछि मैले अब एकचोटि म गर्छु, नेक्स्ट टाइमदेखि म अर्कोमा यसमा अरू किसिमको खालको व्यवसाय गरौँला। मैले जस्तै अब गाई फार्म खोलौँला या बाख्रा, मसँग बाख्रा पनि अब 20-25वटा बाख्राहरू छन् होइन, यसमा अब अरू पनि अब तरकारीहरू छन्, अब योसँग सम्बन्धित अरू काम गर्छु।
कुखुरा र सुँगुर बाहेक।
सुँगुर, कुखुरा र सुँगुर, किनभने अब यो विषयमा जानकारी नभएको हुनाले चाहिँ हामीले अब गरिसकेको हुनाले अब हाम्रो लगानी निकै ठुलो भइसकेको छ। अब यसमा अब त्यत्तिकै छोडेर जान सबै खेर जान्छ, सबै जिरोमा हुन्छ, त्यो भएको हुनाले अर्कोचोटिदेखि चाहिँ अब हामीले विचार गर्छौँ भनेर चाहिँ।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद तपाईँहरूलाई।